Hello guys, welcome back to the channel. आज चाहिँ म हजुरहरूलाई कक्षा 9, 10, 11, 12 लाई एकदम उपयोगी ग्रामर च्याप्टर भोइस सुरु गर्न गइरहेको छु। मैले जस्ट 5 टाइप सिकाउने गइरहेको छु, त्यसबाट 99% कभर हुन्छ। एक नम्बरमा मैले डबल अब्जेक्टवाला सिकाउँछु, दुई नम्बरमा न्यारेसन अथवा इन्डाइरेक्ट स्पिचलाई पेसिभ भोइसमा कसरी बदल्न सकिन्छ भन्ने सिकाउँछु, तिन नम्बरमा मैले सिङ्गल अब्जेक्ट सिकाउँछु, त्यसपछि चार नम्बरमा मैले इन्ट्रोगेटिभ सेन्टेन्सलाई कसरी पेसिभ भोइसमा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा सिकाउँछु, त्यसपछि मैले बिङ र ह्याभिङको कन्सेप्ट सिकाउँछु है साथीहरू। यो चाहिँ इक्जाममा 99% आउने सम्भावना पनि हुन्छ धेरै जसो है। ल साथीहरू, अब डबल अब्जेक्टवाला हेरौँ। यसमा यो शिला के हो? सब्जेक्ट हो। गिभ के हो? भर्ब टू हो। मिलन के हो? यो अब्जेक्ट 1 हो। यो अ बार अफ चक्लेट के हो त? अब्जेक्ट 2 हो। अब्जेक्ट 1, अब्जेक्ट 2 जुनसुकै ल्याएर पनि यहाँ गराउन सकिन्छ। यदि अब्जेक्ट 1 ल्याइयो भने हामीलाई एकदमै सोल्लो हुन्छ है साथीहरू, सजिलो हुन्छ, इजी हुन्छ। र अब म अब्जेक्ट 1लाई ल्याउँछु। सुरुमा फाइन्ड अब्जेक्ट हो, अब्जेक्ट फाइन्ड गर्नुपर्छ। भन्नुको मतलब MILAN। अब अब्जेक्ट फाइन्ड गरिसकेपछि बी भर्बको युज गर्नुपर्छ। भी टू छ भने हामीले के को युज गरिन्छ? भी टू छ भने वाज अथवा वेयरको प्रयोग गरिन्छ। मिलन एउटा व्यक्ति हो, त्यसैले यसमा के गर्यो त? मिलन वाज। अब 3 नम्बरको रुल्समा जाउँ साथीहरू। मेन भर्बलाई भी थ्रीमा चेन्ज गर्नुपर्छ। भन्नुको मतलब यो गिभको भी टू गेभ हो, भी थ्री के हुन्छ? गिभन भयो साथीहरू। अनि जे छ त्यही सारिदिनुहोस्। यो गिभन पछि यो जे छ त्यही सारिदिनुहोस्। A bar of LAT chocolate by Sheila, by Sheila, यही नै है साथीहरू, by Sheila. Milan was given a bar of chocolate by Sheila. अब यसलाई अर्को मेथडबाट कसरी गराउन सकिन्छ त भन्दा अब्जेक्ट 2 ल्याएर गराउन सकिन्छ है साथीहरू। अब्जेक्ट 2 भनेको a bar of chocolate, a bar of chocolate, a भनेपछि एउटा बुझिन्छ साथीहरू, त्यही भएर यसमा पनि यो भी टू भएका कारण वाजको प्रयोग गरियो। अब यहाँ के दिँदैन पर्छ त भन्दा वाज, त्यसपछि मेन भर्बलाई भी थ्री गराउँ त साथीहरू, गिभन हो। मेन भर्बलाई भी थ्री गराइसकेपछि अब यो सिधै लेखेको थियो साथीहरू। अब अब्जेक्ट टूलाई लाँदाखेरि साथीहरू टू जोडेर बल्ल यो MILAN लेख्नुपर्छ है साथीहरू। अब्जेक्ट वानलाई ल्याउँदा केही गर्नु पर्दैन साथीहरू, जस्ताको जस्तै सारिदिने। यदि अब्जेक्ट टूलाई ल्याउँदैछ भने टू एड गर्नुपर्छ, टू जोड्नुपर्छ, त्यसपछि त अरू सबै भयो साथीहरू। Given to Milan by Sheila, SHELLA SHELLA Sheila, यही नै हो है साथीहरू। अब यसलाई के के गराउन सक्यो त भन्दा Milan was given a bar of chocolate by Sheila, यो गराए एकदमै राइट, 99% राइट मानिन्छ। A bar of chocolate was given to Milan by Sheila, यो पनि 99% नै राइट मानिन्छ है साथीहरू। अब तल्लोमा जाउँ। अब न्यारेसनको क्वेसन आयो भने यस्तो आउँछ साथीहरू। यस्तो क्वेसनलाई पेसिभमा चेन्ज गर्न भन्छ। यसमा अरू केही गर्न पर्दैन है साथीहरू, यसमा अरू केही गर्न पर्दैन। सुरुमा जहिले पनि इट लेख्ने, त्यसपछि यो भर्बलाई हेर्ने, भर्ब 1 छ कि भर्ब 2 छ कि भर्ब 3 छ भनेर हेर्ने। यो त भर्ब 1 हो, त्यही भएर इटसित जहिले पनि इज लाग्छ अनि यसलाई भित्री गराइदिने साथीहरू। बिलिभ that, अरू जे छ त्यही सारिदिने साथीहरू। The one billion dot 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 जे छ त्यही सारिदिने है साथीहरू यहाँसम्म। अब एउटा कुरा यति नै बुझिहालौँ साथीहरू, इट त सुरुमा राख्नै पर्यो। यदि यहाँ इडी थियो भने यताको टेन्स र ऊ पनि चेन्ज त हुन्थ्यो साथीहरू, तर टेन्स र टेन्स चेन्ज भए पनि पेसिभ गराउँदा जे पनि सारिन्छ। त्यही भएर यदि यहाँ इडी हुन्थ्यो भने इटसित जहिले पनि के लाग्छ? वाज, अनि मेन भर्बलाई भित्री गराउने BELIVED believed that, अरू सबै जे छ यता जे हुन्थ्यो त्यही सारिन्थ्यो। यहाँ इडी भए पनि होइन, इडी भए यहाँको एक्जुलेरी भर्ब चेन्ज हुन्थ्यो, बी भर्ब जोड्दा चेन्ज हुन्थ्यो है साथीहरू। बी भर्ब एड गर्दा यो बी भर्ब चाहिँ चेन्ज भयो होइन। यदि यहाँ डी थिएन भने इज हुन्थ्यो, यदि यहाँ डी एड गरियो भने यहाँ के हो त? वाज मात्र हुन्छ है साथीहरू, अरू जे छ त्यही सारिदिने है न्यारेसनको क्वेसनमा। अब सिङ्गल अब्जेक्ट हेरौँ। ल अब सिङ्गल अब्जेक्टवाला हेरौँ। यो हाम्रो के हो? सब्जेक्ट हो, यो एक्जुलेरी भर्ब हो, यो मेन भर्ब हो।
यो के हो? हाम्रो अब्जेक्ट हो। यो अब्जेक्ट वान अथवा अब्जेक्ट एउटा मात्र छ, त्यही भएर यसलाई अब्जेक्ट वान माने पनि मानौँ। सुरुमा अब्जेक्ट फाइन्ड गर्ने अ लेटर, त्यसपछि यो एक्जुलेरी भर्बलाई चेन्ज गर्नु पर्दैन साथीहरू, त्यो जस्ताको जस्तै। अ लेटरसित त इज त लाग्छ नि साथीहरू। यदि यहाँ प्लुरल हुन्थ्यो भने यसलाई आर लेखिन्थ्यो, त्यति फरक हो। अब भी फोर छ भने बिङको एड गरिन्छ, अनि मेन भर्बलाई भित्री गराउँदा रिटन हुन्छ साथीहरू। त्यसपछि बाईको एड गरिन्छ, त्यसपछि हिको पछाडि जाँदा के हुन्छ? हिम। यही नै है साथीहरू। अब इन्ट्रोगेटिभ सेन्टेन्स हेरौँ। इन्ट्रोगेटिभ सेन्टेन्स भनेको एक्जुलेरी भर्बबाट सुरु भएको सेन्टेन्स हो साथीहरू। एक्जुलेरी भर्बबाट सुरु भएको छ हैन, त्यो के हो? इन्ट्रोगेटिभ। हामीले रुल्स चाहिँ त्यही नै फलो गर्छौँ। सुरुमा अब्जेक्ट फाइन्ड गर्ने, अब्जेक्ट फाइन्ड the crime हो। The crime के हो? अब्जेक्ट हो। भनेपछि सब्जेक्टका ठाउँमा जहिले पनि अब्जेक्ट लिन्थ्यो भने यो डिडका ठाउँमा अहिले केही पनि नलेख्नुहोस्। The crime भयो, the crime छ। अनि यो did plus भी वान के हुन्छ? भी टू हुन्छ, हो कि नै? डिड आयो भने त भी टू हो नि त साथीहरू। भी टू भयो भने वाज र वेयरको प्रयोग हुन्छ। अरू बेला वाज वेयर यहाँ प्रयोग गरिन्छ, तर अहिले एक्जुलेरी भर्ब अगाडि छ नि, त्यही भएर यहाँ वाज the crime. अब हैन, अरू बेला यहाँ प्रयोग गरिन्थ्यो, अहिले did auxiliary verb इन्ट्रोगेटिभ सेन्टेन्समा अगाडि हुन्छ, त्यही भएर पेसिभको त्यो बी भर्ब युज गर्दा पनि अगाडि नै लानुपर्छ। त्यसपछि कन्फेस्डको भित्री के हुन्छ? CONFESSED, confessed by them लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ है साथीहरू। ल अब हेरौँ है, I recent, यदि हाम्रो यस्तो आई पछि।